विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको ऐतिहासिक सफलताको सम्झनाका साथै नेपालको पर्यटन प्रवर्धनको उद्देश्यले बेजिङस्थित चीनका लागि नेपाली दूतावासले जुन 12 तारिक नेपाल चीन सगरमाथा साहसिक उत्सव कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमलाई स्वागत गर्दै बेजिङस्थित चीनका लागि नेपाली दूतावासका कार्यवाहक राजदूत रोशन खनालले सगरमाथाको महत्व, साहसिक पर्यटनको भावनाका साथै विश्व पर्वतारोहण समुदायको केन्द्रका रूपमा नेपालको भूमिकाबारे प्रकाश पार्नुभएको थियो। उहाँले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिउँ पग्लिने र वातावरणीय प्रभाव देखिन थालेकाले पर्वतीय पर्यटनको विकाससँगै हिमाली पर्यावरणको संरक्षणलाई विशेष प्राथमिकता दिनुपर्ने पनि जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले भिडियो सन्देशमा साहसिक तथा पर्वतीय पर्यटनको विकास सँगसँगै पर्वतीय पर्यावरण सम्बन्धमा चासो व्यक्त गर्नुभयो। प्रतिनिधि सभा सदस्य तथा सगरमाथा आरोही मिङमा ग्याबु शेर्पा, नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर गेल्जे शेर्पाले आफ्नो सम्बोधनमा पर्वतीय पर्यटन प्रवर्धनका लागि नेपाल र चीनबीच संयुक्त पहल आवश्यक रहेको र दुई देशबीचको पर्यटन सहकार्यलाई अझ गहिरो बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाली दूतावासका काउन्सलर विवेक रिजालले नेपालका साहसिक तथा पर्वतीय पर्यटन सम्बन्धमा नेपालका विभिन्न हिमाल, प्राकृतिक सम्पदा तथा प्रमुख पर्यटकीय गन्तव्यहरूको परिचय समेटिएको प्रस्तुति दिनुभएको थियो। कैलाश कम्पनीकी सहसंस्थापक चु हाइयानले चीन र नेपालका उद्यमी साझेदारहरूसँग हातेमालो गरेर पर्वतीय पथ प्रदर्शकहरूको उत्थान एवं पर्वतीय अन्वेषणका लागि सुरक्षित, व्यावसायिक र स्थिर भविष्य निर्माण गर्ने लक्ष्य राखेको जानकारी दिनुभयो। यसैगरी सगरमाथाको कीर्तिमानी आरोही लाक्पा डेन्डी शेर्पा, चिनिया आरोहीहरू क्रमशः चाओ मैलिन र सिप एडभेन्चर्सका संस्थापक लोरी काशीले पनि आफ्नो अनुभव सुनाउनु भएको थियो। आरोहीहरूले कष्ट र साहसको कथाका साथै नेपालको अनुपम प्राकृतिक सौन्दर्यको प्रशंसा गर्नुभएको थियो। कार्यक्रममा नेपाली तथा चिनिया आरोहीहरूलाई सम्मान पनि गरिएको थियो। गेस्ट अफ अनर्स प्रतिनिधि सभा सदस्य तथा पूर्व उपसभामुख इन्दिरा राणा मगर र नेपाली राजदूतावासकी कार्यवाहक राजदूत रोशन खनालले 29 चिनिया र 24 नेपाली आरोहीहरूलाई सम्मान जनाउँदै सम्मानपत्र प्रदान गर्नुभएको थियो। साथै नेपालको पर्वतीय पर्यटन प्रवर्धनमा पुर्याएको योगदानको कदर गर्दै सम्बन्धित कम्पनीहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। सो साहसिक उत्सव कार्यक्रममा चीनको परराष्ट्र मन्त्रालयका प्रतिनिधि, अन्तर्राष्ट्रिय पर्वतीय पर्यटन सम्बन्ध संस्थाका प्रतिनिधि, विभिन्न मुलुकका कूटनीतिज्ञ, चिनिया पर्यटन व्यवसायीहरूको सहभागिता थियो। यसैबीच नेपाल चीन बीचको बहुआयामिक सम्बन्धमा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर गेल्जे शेर्पाले हामीसँग छोटो कुराकानी गरेका छौँ। उहाँको भनाइ के छ त, हामी सुनौ। चीनका लागि नेपाली राजदूतावासले यो सगरमाथा दिवसको अवसरमा एउटा कार्यक्रमको आयोजना गरिरहेको छ र त्यसै यो कार्यक्रमको यो होटेल परिसरमा छौँ र अहिले मेरो साथ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर गेल्जे शेर्पाजी हुनुहुन्छ र उहाँसँग हामी आज नेपाल चीन सम्बन्ध र त्यसै गरी यो सगरमाथाको महत्त्व र यसै गरी उहाँको यो चीन भ्रमणको बारेमा हामी कुराकानी गर्न गएका छौँ। सर्वप्रथम हाम्रा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर गेल्जे शेर्पाज्यूलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँ अहिले बेजिङ भ्रमणमा हुनुहुन्छ र यो कार्यक्रमको लागि आउनुभएको हो होइन?
यो कार्यक्रमको लागि यो कार्यक्रम
हजुर, अनि त्यसबाहेक यो बेजिङ यहाँ कतिपटक आइसक्नुभयो?
यो मेरो तेस्रोचोटि हो।
तेस्रो पटक।
म करिबन 14 वर्ष पहिले अनि 6 वर्ष पहिले र आज गएर यो तेस्रोचोटि आइसकेँ।
हजुर, अनि कस्तो पाउनु भएको छ यहाँको चाहिँ भनौँ न यो आउने जाने क्रममा कति परिवर्तनहरू देख्नुभएको छ, के कस्तो छ?
होइन, चाइना त अब यसले यो देश, यहाँको देश, यो देशले चाहिँ संसारमा सबै विधामा चाहिँ नेतृत्व लिइरहेको अवस्था होइन, चाहिँ शीर्ष नेतृत्व लिइरहेको अवस्था र पर्यटन उद्योगमा पनि र त्योभन्दा पनि माथि चाहिँ हिमाली पर्यटन, माउन्टेन टुरिज्म भन्छौँ हामी, त्यो उद्योगमा पनि संसारकै अब अहिले चाहिँ लिडरसिप खेलिरहेको अवस्थामा अब हामी चाहिँ चाइनासँग बसेर, चाइना फेरि हाम्रो नेक्स्ट डोर छिमेकी, छिमेकी पनि सबैभन्दा चाहिँ असल प्यारो छिमेकी, हामी सबै नेपालीले चाहिँ एकदमै आत्मीयता साँचेको चाहिँ मानिसहरूको चाहिँ दुई देशको देश सम्बन्ध भएको देश एकदम गहिरै, आजको होइन सदियौँदेखि चाहिँ लामो सम्बन्ध हाम्रो बिचमा एकदम सदैव एकदम सुमधुर सम्बन्ध स्थापित भएको देश र हामीले सदैव एकले अर्कालाई एकदम आदर रेस्पेक्ट गर्नुपर्ने देश भएको नाताले यो देशका मानिसहरू, यहाँका चाहिँ पर्यटन व्यवसायी, यहाँका चाहिँ माउन्टेन टुरिज्म चाहिँ अपरेटर, यहाँका आरोहीहरू सबैसँग मिलेर चाहिँ अब हामीले काम गर्नु पाउँदा हामीलाई वास्तवमै एकदमै खुसी लागेको छ। हामी गर्व पनि गर्छौँ, हाम्रै छेउको देश, हाम्रो छिमेकी देश अहिले संसारलाई नेतृत्व दिइरहेको बेलामा उहाँहरूसँगै मिलेर हामी काम गर्नु पाउँदा हामी एकदमै गौरवान्वित छौँ, खुसी मान्छौँ हामी र गर्व गर्छौँ।
हजुर, अब यहाँले चाहिँ अब नेपाल चीन सम्बन्धको चाहिँ धेरै नै अब नजिकको छिमेकीको यो कुरा राख्नुभयो र अहिले चाहिँ भनौँ न यो पर्वतारोहण पर्यटन क्षेत्रमा चाहिँ नेपाल चीन सम्बन्ध चाहिँ के कसरी अगाडि बढिरहेको छ र त्यसै गरी यहाँका पर्यटन व्यवसायीहरू र त्यसै गरी पर्यटक नेपाल भित्रिने क्रम र साथसाथै जुन चाहिँ अहिले जलवायु सङ्कटको कुरा छ, एउटा हिमालको संरक्षणको कुरा छ, यसमा पनि के कस्तो किसिमको सहयात्राहरू भइरहेको छ
होइन, अहिले पर्वतारोहण क्षेत्रमा चीनका चाहिँ आरोहीहरूको उल्लेख्य उपस्थिति भएको छ। उहाँहरूको चाहिँ क्यापेसिटी पहिलेभन्दा दिन प्रतिदिन एकदमै चाहिँ सशक्त ढङ्गबाट अगाडि बढिरहेको छ। उहाँहरूको सङ्ख्या, आरोहीको सङ्ख्या पनि बढिरहेको छ र आरोहण चाहिँ गतिविधिमा संलग्न हुने चाहिँ साथीहरूको सङ्ख्या पनि बढिरहेछ र यो स्पेसली चाहिँ आरोहण अपरेसनको सङ्ख्या पनि बढिरहेछ। र यही साल अब हामी चाहिँ खुसीका साथ, सौभाग्यका साथ भन्न चाहन्छौँ, यसपालि चाइनाको आरोहीहरूको सङ्ख्या सबैभन्दा ठुलो भयो नेपालमा। हामीले करिबन 498 जना आरोहीले सगरमाथा आरोहण गरे।
यो सिजनमा?
त्योमध्ये यो सिजनमा त्योमध्ये 134 जना जति होला सायद चाइनाको चाहिँ आरोहीहरूको सङ्ख्या त्यहाँ चाहिँ सगरमाथा रह्यो।
हजुर
त्यो सबैभन्दा धेरै, नभए अरू अरू देशको चाहिँ थोरै थोरै हुन्थ्यो, 30, 40, 50सम्म हुन्छ म्याक्सिमम्, तर चाइनाको सबैभन्दा भावनाले र हाम्रो फोकस पनि हामीलाई पनि सँगै भएको देशसँग काम गर्न हामी उत्सुक, इच्छुक र हामीलाई काम गर्नु पनि सजिलो, किनकि हाम्रो सदियौँदेखिको सम्बन्धले त्यसको असर पार्यो। त्यो भएर चाहिँ चाइनिजहरूसँग चाहिँ काम गर्नु हामीलाई सजिलो भयो हुनाले हामी चाइनिज टुरिस्ट यहाँको आरोहीहरूसँग काम गर्नु हामीलाई एकदम सबैजना खुसीका साथ हाम्रो इभन हामी अपरेटरहरू र हाम्रो चाहिँ आरोहणमा खटिने सम्पूर्ण हाम्रो चाहिँ आरोहणमा चाहिँ क्लाइम्बिङ शेर्पाहरू सबैजना चाहिँ उहाँहरूसँग काम गर्न चाहिँ खुसी सबभन्दा बढ्ता हुने भावनाले अहिले हाम्रो चाहिँ एउटा उहाँहरूसँगको विश्वास हामीले पनि जित्यौँ र उहाँहरूले पनि हामीलाई विश्वास गर्नुभयो। त्यो अर्थमा चाइनाको टुरिज्म, माउन्टेन टुरिज्म अहिले सबैभन्दा बढ्ता चाहिँ नेपालमा चाहिँ आउनु थाल्नु भएको छ र त्यो हामीले खुसीको कुरा हो, गर्वको कुरा हो। हाम्रो नेपालको उद्योग भनेको चाहिँ सबैभन्दा ठुलो उद्योग भनेको पर्यटन उद्योग हो। त्यो पर्यटन उद्योगमा हाम्रो छिमेकी राष्ट्र सबैभन्दा हाम्रो चाहिँ आदर गर्नुपर्ने राष्ट्रको रूपमा चाइनाको चाहिँ उपस्थित हुनु हामीले एकदम गर्व मान्छौँ, खुसी मान्छौँ। त्यो अर्थमा नेपालको पर्यटन अगाडि बढिरहेको छ। र अब अहिले चाहिँ सगरमाथा दुईवटा देशको ठ्याक्कै बिचमा भएको सिमाना भएको चाहिँ देश र अब हुँदा हुँदै अब चाहिँ अब चाइनाको उत्तरतिर पनि चढिन्छ नि र हामी यसो साउथमा छौँ होइन, तर अब हाम्रो साउथमा चाहिँ छौँ र बाहिर पनि हामी हिमालमा हामी हिमालमा चढ्दैनौँ र दुइटै तर्फको चाहिँ हिमाल सगरमाथालाई सफा राख्ने, सगरमाथाको चाहिँ त्यहाँको जलवायु परिवर्तनमा पर्ने असरहरूमा पनि दुइटै देशका चाहिँ आरोही र चाहिँ आरोहण गतिविधि सञ्चालन गर्ने साथीहरू र यहाँ दुइटै देशका संस्था, विभिन्न संस्था मिलेर चाहिँ हामी दुइटै देशको चाहिँ तर्फबाट सगरमाथालाई कसरी चाहिँ स्वच्छ राख्न सकिन्छ, सफा राख्न सकिन्छ र त्यहाँको जलवायु परिवर्तनमा असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो विषयमा हामी छलफल गरिरहेको छौँ। त्यो देशमा पनि हामी चाइनाका थुप्रै संस्थाहरूसँग बसेर काम गर्छौँ, कुरा गर्छौँ, कुरा गरिरहेको छौँ, अहिले हामी छलफल गरिरहेको छौँ ताकि आगामी दिनहरूमा चाहिँ सगरमाथा क्षेत्र चाहिँ स्वच्छ रहन्, जलवायुमा असर सकेसम्म न्यून पारुन् होइन। अहिले चाहिँ अब त्यो ग्लोबल वार्मिङको कारण छ, त्यसको कारणले चाहिँ त्यहाँको आइसहरू पग्लिरहेछ, हिउँ पग्लिरहेछ, त्यसलाई हामी कसरी रोक्न सक्छौँ त्यो विषयमा पनि हामी चाहिँ चाइनाको विभिन्न चाहिँ संस्थाहरूसँग बसेर चाहिँ कुरा गरिरहेछौँ, त्यसलाई न्यूनीकरण गर्न लागिरहेछौँ। यो हाम्रो चाहिँ अहिले सबैभन्दा ठुलो जिम्मेवारी जस्तो मलाई लाग्छ।
हजुर। र अब नेपाल चीन सम्बन्ध प्राचीन कालदेखिको हिमाल नदीले जोडेको होइन, सगरमाथा त अब हाम्रो सिमाना नै भइहाल्यो, एउटा मित्रताको प्रतीक नै भइहाल्यो र दुई देशले चाहिँ संयुक्त रूपमा चाहिँ एउटा चाहिँ भनौँ न त्यसको मापन समेत गरेर एउटा अहिले अब उचाइ स्थापना गरेको छ।
हजुर हजुर हो हजुर
र त्यसबाहेक चाहिँ अनि भनौँ न हिमाली भेगमा पनि हाम्रो चीन र नेपाल बिच चाहिँ सम्बन्ध प्राचीन कालदेखि नै हो। जसरी चाहिँ अब हामीले चाहिँ मिडियामा यताउता भन्दाखेरि हामी दक्षिणतिर चाहिँ छोरीबेटीको त्यस्तो कुरा गर्छौँ, तर यतातिर साइडमा पनि छ होइन। अनि यो जनस्तरको सम्बन्ध कस्तो छ, त्यसै गरी पर्वतारोहणको केन्द्रमा चाहिँ कस्तो छ?
होइन, दुईवटा देश निश्चय नै नेपाल अब दुईवटा विशाल राष्ट्रहरूको बिचमा एउटा रहेको एउटा देश हो होइन। हामीले दक्षिणतिर पनि सम्बन्ध चाहिँ राम्रो राखेर यो देश अगाडि बढिरहेको छ। अलि भन्दा चाहिँ तराईसँग जोडिएको भागहरू हुन् होइन, त्यहाँ चाहिँ हाम्रो चाहिँ सांस्कृतिक विविध कारणले हामी नजिक भएको हुनाले त्यहाँ दक्षिणसँग पनि हाम्रो सम्बन्ध सुमधुर छ, राख्छौँ। तर दक्षिण सँगसँगै उत्तरको हिमाली क्षेत्र हाम्रो लागि एउटा चाहिँ प्रमुख अहिलेको हिसाबमा पर्यटकीय गन्तव्य होइन, हाम्रो चाहिँ सामाजिक, अर्को चाहिँ राजनीतिक बाहेक पनि अब हाम्रो अहिले चाहिँ व्यावसायिक हिसाबमा पनि यो ठाउँ चाहिँ महत्त्वपूर्ण भए हुनाले हामी उत्तरतिर भएको साथीहरू सबैजना, उत्तरीमा नेपाल अधिराज्य भएका सबैजना चाहिँ अहिले चाहिँ अब चाहिँ हाम्रो चाहिँ उत्तर भेगमा विशेष गरी चाइनाको बोर्डरहरूमा हामी चाहिँ सब एकदम सहज ढङ्गबाट चाहिँ एउटा चाहिँ एकले अर्कालाई एउटा मित्रवत सम्बन्ध राखेर अगाडि बढ्ने काम गरिरहेको छ। अहिले सबै ठाउँको मानिसहरू चाहिँ खुसी छन् र विशेष गरेर चाहिँ अब चाइनाको आर्थिक विकासले चाहिँ नेपालको विकासमा, नेपालको अर्थतन्त्रमा चाहिँ ठुलो चाहिँ टेवा पुग्ने भएको नाताले पनि हाम्रो चाहिँ एकदम ठुलो सम्बन्ध, हामी सबैजना चाहिँ सगौरव यता चाहिँ चाइनाको चाहिँ बोर्डर हामी प्रस्तुत हुँदैछौँ, भइरहेछ होइन। र अहिले चाहिँ सबै नेपालीहरूले चाहिँ त्यहाँबाट लाभ पनि लिइरहेछन्। यो सबै हामी सबैले खुसी मानिरहेछौँ गर्वका साथ। र चाहिँ चिनसँग चाहिँ जस्तै हाम्रो भारतसँग नजिक, इन्डियासँग हाम्रो रिलेसन छ, त्योभन्दा अझै सशक्त ढङ्गबाट चिनसँग हामी रिलेसन राखेर यो देशको चाहिँ दुईवटा देशको चाहिँ आर्थिक सम्बन्ध, विभिन्न सामाजिक सम्बन्धहरू चाहिँ बढाउने निमित्त हामी चाहिँ अब हाम्रो यो माउन्टेनियरिङ इन्डस्ट्रीको माध्यमबाट हामी अगाडि बढिरहेछौँ, त्यो काम गरिरहेछौँ।
हजुर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद, thank you. तपाईँले तपाईँको मिडिया मार्फत आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद, thank you.
हस्। सगरमाथा चीन र नेपाल दुई छिमेकी राष्ट्रको मित्रताको प्रतीकको रूपमा रहेको छ। सन् 2020 डिसेम्बरमा नेपाल र चीनले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर निर्धारण गरेको थियो, जसबाट नेपाल र चीनको गहिरो मित्रतामा सगरमाथा सरह उचाइ स्थापित भएको छ।